Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवा.com को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म कृष्ण भण्डारी। जेसेवा.com मा हामीले 2077 सालका मेषदेखि तुला राशिसम्मको राशिफल युट्युब च्यानलमा राखिसकेका छौँ। आज मैले बृश्चिक राशिको बारेमा कुराकानी गर्छु। बृश्चिक राशि यानि कि मंगल प्रधानको कुरा यहाँ रहन्छ र गोचरको हिसाबले तपाईहरुलाई 2077 साल कति फलदायी, कति शुभ वर्ष, कति भाग्योदय कारक, कति तपाईको जीवनले कोल्टे फेर्ने हो, तपाईको जीवनमा सुख समृद्धिका कुराहरू कति आउँछन् त्यो विषयवस्तु यहाँ राख्छु। सबैभन्दा पहिलो कुरा त मेष राशि र बृश्चिक राशिका स्वामी मंगल अत्यन्तै क्रूर ग्रह, उदार प्रवृत्ति, आँटी, साहसी, पराक्रमी, ग्रहको हिसाबमा सेनापति, यस्ता ग्रहका रूपमा चित्रित गरिन्छ मंगललाई। मंगल कुन कुन तत्व, कुन कुन भाव, कुन कुन ग्रहसँग बस्दा छुट्टा छुट्टै किसिमको फल प्राप्त हुन्छ। सबै बृश्चिक राशि भएका व्यक्तिहरू एउटै स्वभावको नहुन सक्नुहुन्छ। बृश्चिक राशि अत्यन्तै अप्ठ्यारो परिस्थितिमा जान सक्ने, अप्ठ्यारा परिस्थितिहरूलाई सामना गर्न सक्ने, कोइला खाने, तेल खाने, समुद्रका कामहरू, हात हतियार, त्यसैगरी कुनै सेना, पुलिस, आर्मीमा जागिर गर्न सक्ने, खेलाडीको रूपमा चर्चित हुने, कुनै अग्ला अग्ला बिल्डिङहरूमा काम गर्नु पर्यो, त्यो काममा पनि बृश्चिक राशि सदैव अगाडि रहन्छ। अलि एकोहोरो स्वभाव रहन्छ। कूटनीतिक क्षेत्रमा कुनै राजदूत हुनु पर्यो, कूटनीतिक क्षेत्रका काममा लाग्नु पर्यो, अनुशासनको काममा लाग्नु पर्यो, कसैको सेक्युरिटी दिनको लागि बृश्चिक राशि भएका व्यक्तिहरू अत्यन्तै अगाडि रहन्छ। उनीहरूले सबै कुराको व्यवस्थापन मिलाउन सक्छन्। व्यवस्थापकीय क्षमता पनि अत्यन्तै राम्रो हुने गर्दछ। जीवन एउटा सरल गतिमा जान्छ र बीचमा चुनौतीका पहाडहरू जहिले पनि आउँछन्। बृश्चिक राशि भएका व्यक्तिहरूलाई जग्गा जमिनको काम, ठेक्कापट्टाको काम, यो काम पनि फाप्छ। बृश्चिक राशिको रातो वर्ण मङ्गलबार विशेष शुभ हुन्छ। त्यसैगरी रातो रङको प्रयोग गर्नु, रातो चिजहरू दान गर्नु अत्यन्तै शुभ मानिन्छ। ज्योतिषले ग्रहको स्वभावको आधारमा ग्रहले कस्तो कस्तो फल दिन्छ र नक्षत्र पद्धतिका आधारमा नक्षत्रले कस्तो कस्तो किसिमको फल दिन्छ त्यो कुराको जानकारी ज्योतिष शास्त्रले दिने हो। ज्योतिष शास्त्रमा अत्यन्तै महत्त्वपूर्ण रूपमा ग्रहहरूलाई व्याख्या गरिन्छ र ती ग्रहहरूले तपाईको जीवनलाई सकारात्मक नकारात्मक गतिमा अगाडि बढाउनको लागि अत्यन्तै इम्पोर्टेन्ट रहन्छ। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। यदि जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि बेललाई पनि दबाइदिनु होला। नयाँ नयाँ भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ र त्यसबाट तपाईले लाभ लिन सक्नुहुन्छ। 2077 सालको कुराकानी गरौँ अब बृश्चिक राशि हुने व्यक्तिको लागि। बृश्चिक राशिको लागि वर्षको आरम्भमा बृहस्पति, शनि र मङ्गलको भ्रमण तेस्रो भावबाट रहनेछ। दोस्रो भावमा चन्द्रमा र केतु, त्यसैगरी पञ्चम भावमा बुध अनि छैटौँ भावमा सूर्य, सप्तममा शुक्र, आठौँमा राहुको भ्रमण वर्षको आरम्भमा रहनेछ। केही समय बृहस्पति र शनि मङ्गल तेस्रो भावबाट भ्रमण गर्दाखेरि लग्नेश मङ्गल पराक्रम भावमा उच्च महत्वाकांक्षा अनि ठुल्ठुला सपनाहरू, ठुल्ठुला किसिमको कम्पनीहरूमा काममा लगानी गर्ने, कुनै नयाँ प्रोजेक्टहरूको निर्माण गर्ने, त्यस्तो काममा तपाईँ अग्रसर रहनुहुनेछ। यसले अग्रसर बनाउनेछ। सपनाहरू पनि ठुल्ठुला तपाईँलाई यसले बुनाउनेछ। अब त बृश्चिक राशिको लागि साढे सातीको समय पनि फागुनको 4 गतेबाट सकिँदैछ र सकिन्छ। बीचमा केही समय फेरि अन्त्य साढे साती आउँछ, तर त्यो समयमा केही सतर्कता रहँदै वर्षको आरम्भमा नयाँ कामको सुरुवात गर्न सकिन्छ। त्यो 3 महिना जतिको टाइम हो, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था रहँदैन। अर्को इम्पोर्टेन्ट कुरा, लग्नेश पराक्रम भावमा जाँदा तपाईँको आँट साहस बढ्छ, धैर्यता बढ्छ, अनुशासन बढ्छ, इमान्दारिता, कर्तव्य पारायण, कर्तव्यनिष्ठता, यी सारा कुराहरू तपाईँलाई मिल्नेवाला छ। जोस जाँगर, यी सारा कुरा आउनेछ। लामो समयदेखि चिन्तित हुनुहुन्थ्यो, लामो समयदेखि 7-8 वर्षको टाइमदेखि तपाईँको कुनै पनि काम बनेको थिएन। मनमा अनेक किसिमका तरङ्गहरू थिए। जागिर जागिर हुँदैन, सन्तान सन्तानले प्रगति गर्दैन, स्वास्थ्य स्वास्थ्यमा आज समस्या फेरि भोलि समस्या, मनमा अनेक किसिमका तरङ्ग, पीडाहरू, अभावहरू थिए। अब त्यो छुटकारा हुने दिन आयो, अब खुसीको माहौल आयो, अब सुखको दिन आयो। यो सम्झिनु भयो हुन्छ है। तर बृहस्पतिको भ्रमण तपाईँको लागि पनि हानिकारक रहन्छ, यानि कि बृहस्पतिको भ्रमण लामो समय तेस्रो भावबाट भ्रमण हुनेछ। यसले आफन्त, दाजुभाइ, इष्टमित्र, कुलकुटुम्बमा अलि रुष्ट हुन सक्नेछन्, तर आफ्नो काम भने बिग्रिँदैन। आफ्नो काममा तपाईँ लगनशील भएर लाग्नुहोस्। धनको कुरा गरौँ, धनका अधिपति बन्छन् बृहस्पति। बृहस्पतिको केही समयको भ्रमण फेरि धनुराशिमा रहनेछ। बृहस्पति धनुराशिमा रहँदा तपाईँलाई अत्यन्तै लाभ हुनेछ, आर्थिक समृद्धि हुनेछ। लामो समयदेखि उठेको छैन पैसाहरू फसिरहेको छ, जग्गामा पैसा लगानी गर्नुभएको छ, कुनै कम्पनीहरूमा, उद्योग धन्दामा, होटल रेस्टुरेन्टमा, कुनै पनि कारखानाहरूमा, फाइनेन्स, ब्याङ्किङ, सेयर मार्केट, लामो समयदेखि तपाईँ समस्या हुनुहुन्छ। त्यो समस्याको जड अब सहज बन्न सक्छ। दाम्पत्य जीवनको सुख, वैवाहिक सुख, प्रेमको सुख, यो आदि कुराहरू पनि तपाईँलाई प्राप्त हुनेछ। बलिको प्रभाव पनि बढेर जानेछ। कार्य कौशलता, कार्य क्षमताहरू पनि तपाईँको बढ्नेछ। तर तेस्रो भावको कुरा गर्दा तेस्रो भावमा शनि, मङ्गल, बृहस्पति, यहाँ बृहस्पतिको नीच भङ्ग राजयोग बन्दैछ, जसका कारण सानातिना चुनौतीहरूलाई तपाईँले सहजै परास्त गर्न सक्नुहुन्छ, सहजै तपाईँको हातमा लिन सक्नुहुन्छ, सहजै तपाईँको जित त्यहाँ तपाईँलाई प्राप्त हुनेछ। चतुर्थ भाव शनि त्रिषड एकादशे पापे, 3, 6 र एकादश भावमा पाप ग्रह बस्छ भने त्यो शुभ फल प्रदान गर्नेवाला हुन्छ। तेस्रो घरको शनि त त्यसै पनि तपाईँको लागि पराक्रमको लागि, साझेदारीको कामको लागि, आफन्तलाई खुसी बनाउनको लागि, साथीभाइको हित चिताउनको लागि, अरूले आफूलाई हित चिताउनको लागि त यो त काफी छ। चतुर्थ स्थानमा लामो समयदेखि गाडी चेन्ज गर्न खोज्दै हुन्छ, घर चेन्ज गर्न खोज्दै हुन्छ, जग्गा जमिन अर्को ठाउँमा लिन खोज्दै हुन्छ, एउटा बिजनेसबाट अर्को बिजनेसको लागि प्लानमा हुनुहुन्छ। साढे साती शनि, जन्मकुण्डलीमा पनि नराम्रा दशाहरू, यी सारा कुराको समस्या थियो। अब तपाईँको लागि राम्रो समय आयो, अब तपाईँको लागि शुभ्यफाव्य दिन आयो, अब तपाईँको लागि यी सारा चिज गर्नको लागि राम्रो हुने भयो। पञ्चम भाव यानि कि विद्या स्थान, विद्या स्थानका अधिपति बृहस्पति, बृहस्पति निजभङ्ग राजयोगमा केही समय दोस्रो घरमा सानोतिनो समस्याहरू आए पनि पढाइलाई तपाईँको सफलता नै मिल्नेछ। पढाइमा तपाईँ राम्रै गर्न सक्नुहुन्छ, तर अलिकति सानातिना चुनौतीहरू चाहिँ आउँछन्। त्यो सानातिना चुनौतीलाई सामना गर्दै पढाइको लागि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। त्यस्तो नराम्रो गर्नुपर्ने अवस्था, नराम्रो अवस्था जन्मकुण्डलीमा केही पनि छैन।
तर सन्तानको कामको लागि भने सामान्य बाधा विघ्न समस्याहरू चाहिँ आउन सक्छ। त्यो कुरामा तपाईँले जहिले पनि ख्याल गर्नुहोला। सानातिना अप्ठ्याराहरू आउन सक्छन्, ती कुरामा ख्याल गर्नुहोला। प्रेममा हुनुहुन्छ, विवाह गर्नुहोस्। कुनै गर्लफ्रेन्ड बोयफ्रेन्डको खोजीमा हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड तपाईँको साथमा हुनुहुन्न, एक्स गर्लफ्रेन्ड एक्स बोयफ्रेन्ड तपाईँको मिलन हुनसक्छ, फेरि तपाईँको कुराकानी हुनसक्छ। तपाईँले डिभोर्स गर्नुभएको छ विवाहपछि भने पनि फेरि तपाईँको त्यहाँ मिलनको सम्भावना रहन्छ। धेरै लामो समयदेखि तपाईँ तनाव टेन्सन कामको सिलसिलामा मानसिक तनावमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँको काम बन्न सक्छ, त्यहाँ पनि तपाईँलाई सफलता मिल्न सक्छ। रोगी स्थानको कुरा गरौँ अब। रोगी स्थानका अधिपति मङ्गल तेस्रो भावमा, छैटौँ स्थानमा सूर्य। लामो समयदेखि अपरेसनका कुराहरू थिए, कुनै स्टोन पत्थरहरूका कुरा थिए, पेटसँग सम्बन्धित समस्याहरू अनि हड्डी टुटेको, हड्डीसँग सम्बन्धित समस्याहरू, अपरेसन गर्नु परेको कुरा थियो भने अपरेसन गर्दा हुन्छ, खास फरक पर्दैन, ताकि तपाईँ दबाईले पनि ठिक हुन सक्छ। त्यसमा तपाईँले कुनै चिन्ता लिनुपर्ने अवस्था छैन। स्वास्थ्यको हिसाबले समय अनुकूल मान्न सकिन्छ। बृहस्पतिको पहिलो दृष्टि यानि कि पञ्चम दृष्टि सप्तम भावमाथि, सप्तम भावमा शुक्रको प्रभाव अत्यन्तै सुन्दर, अत्यन्तै माया गर्ने श्रीमती अथवा गर्लफ्रेन्ड तपाईँले भेट्न सक्नुहुन्छ। व्यापारमा पनि तपाईँले आज भने आज नराम्रो होला भन्यो, भोलि नराम्रो होला भन्यो, तर व्यापार आजको भोलि, भोलिको पर्सि एकदमै बढेर जानेछ। आर्थिक रूपमा पनि तपाईँलाई सबल बनाउनलाई यहाँ बृहस्पतिले देखिदिएको शुक्र अत्यन्तै लक्ष्मीदायक, लक्ष्मीकारक बन्नेछ। जति पारिवारिक सम्बन्ध तपाईँको मजबुत छ त्यति नै तपाईँको आर्थिक क्षेत्रको सबलताका दिन आए। दैनिक कारोबारमा होस् या अन्य कुनै पनि कारोबारमा तपाईँलाई एकदमै सफलता मिल्नेवाला छ। आर्थिक पक्षमा तपाईँको लागि एकदमै राम्रो समय छ, त्यसमा तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। शुक्र सप्तम भावमा, शुक्र 12औं घरका मालिक पनि हुन् फेरि, र अर्को कुरा शुक्र सप्तमेश पनि हुन्। सप्तमेश सप्तममा बसेर यदि शुक्रले लग्नलाई देख्छ भने व्यक्तिको जीवन आर्थिक होस् या सामाजिक हरेक कुरामा उसको जीवन एउटा प्रगतिको पथमा अगाडि बढ्छ, प्रगतिको लायक हुन्छ, प्रगति गर्न योग्य हुन्छ। दैनिक कारोबारमा, पार्टनरसिपको काममा, यात्राको कुरामा, भ्रमणका कुरामा, वैदेशिक काममा, सारा चिजमा तपाईँले सफलता पाउनुहुनेछ। अब कसैले रोकेर रोकिँदैन, अब कसैले छेकेर छेकिँदैन। लामो समयदेखिको पीडा, अभाव, चुनौती अबको त्यो समय तपाईँको लागि गए, राम्रा दिन आए। अष्टम भावको कुरा गरौँ। अष्टम भावका अधिपति बन्छन् यहाँनिर बुध। बुध पञ्चम स्थानमा, अष्टममा राहु। अष्टममा राहु भयो भने चाहिँ अनावश्यक एक्सिडेन्टहरू, मानसिक तनाव, फेरि गुप्तधनको तपाईँलाई रहस्य, आर्थिक क्षेत्रमा कुनै उन्नति प्रगति त्यसले गराउँछ। राहुको भ्रमण फेरि सप्तम भावमा रहनेछ असोज 25 गतेबाट। सप्तम भावमा राहुको भ्रमण रहँदा चाहिँ लामो समयदेखि डिभोर्सको केसहरू अल्झिरहेको थियो, लामो समयदेखि कुनै कुरा काम बिग्रिरहेको थियो भने त्यो जे हो त्यो निराकरण हुन्छ, त्यो एउटा पोइन्टमा पुगेर टुङ्गिन्छ, त्यसमा तपाईँले केही आत्तिनुपर्ने कुरै रहँदैन। भाग्यस्थानका अधिपति भन्छन् चन्द्रमा। चन्द्रमा गएर धनस्थानमा सहज हिसाबको कामले पनि तपाईँले आर्थिक क्षेत्रमा लाभ लिनुहुन्छ। त्यस्तो पहिला जस्तो धेरै मेहनत गर्नुपर्ने, धेरै दौडधुप गर्नुपर्ने, धेरै कुद्नुपर्ने, धेरै मानसिक तनाव लिनुपर्ने त्यस्तो केही पनि अवस्था छैन। अबको दिन सहज छ। धार्मिक कामबाट, धार्मिक कृत्यबाट, माङ्गलिक कार्यबाट मन आनन्दित बन्नेछ। धार्मिक यात्राहरू, तीर्थव्रत, भ्रमण त्यस्ता योजनाहरू बनाउनु भयो भने त्यसले पनि तपाईँलाई असन्तुष्टिलाई चिर्दै एउटा सही बाटो र गन्तव्यमा अगाडि बढाउनेछ। दशमस्थ सूर्य, सूर्य छैटौँ भावमा, जागिरमा प्रमोसन, शत्रु हन्ता योग, मावलीको सपोर्ट, बुवाको मान सम्मान, इज्जत प्रतिष्ठा बढ्ने, यी कुराहरू तपाईँलाई प्राप्त हुनेछ। राज्यको पक्षमा होस्, चाहे मेडिकल लाइनमा होस्, चाहे कुनै पनि व्यापार बिजनेस प्रमोसन हुनुपर्ने कुनै पनि सेक्टरमा तपाईँलाई लाभ मिल्नेवाला छ। यानि कि भाग्य स्थानमा पनि बृहस्पतिको सम्बन्ध रहन्छ र भाग्य चाहिँ गएर बृहस्पतिकै घरमा बसेको छ। बृहस्पतिले उच्च दृष्टि भाग्य स्थानलाई दिँदै हुनुहुन्छ। आँट गर्नुहोस्, तपाईँ बल गर्नुहोस्, समयले साथ दिएको छ भनेर भन्दैछ है। आम्दानीको कुरा गरौँ एकादश भावबाट। एकादश भावका स्वामी बन्छन् बुध। बुध यहाँनिर अहिलेको अवस्थामा पञ्चम भावमा, एकादश भावमा बृहस्पतिको पनि सम्बन्ध रहने भयो। तीनवटा ग्रहसँग बसेर बृहस्पतिले सम्बन्ध बनाउने भयो। व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने 3 देखि 5वटा बिजनेसहरू एकपछि अर्को, अर्को पछि अर्को गर्दै लगानीको वातावरण बन्छ। र त्यस्तो सोचमा हुनुहुन्छ भने एकपछि अर्को बिजनेस, एकपछि अर्को काम, त्यसरी तपाईँको सफलताको समय यो वर्ष रहेको छ। यो वर्ष धेरै राम्रो वर्ष छ। यो वर्षको लागि तपाईँले कुनै पनि कुरा नचुकाइकन निरन्तरता दिनुहोस्, मेहनत गर्नुहोस्, अल्छी नगर्नुहोस्। अल्छीपना, मानसिक दिगदारी, तनाव, टेन्सन, ए यस्तो भयो उस्तो भयो भन्दा पनि कामलाई नै तपाईँ पहिलो प्राथमिकता राख्नुहोस्। त्यसले नै तपाईँको जीवनलाई एउटा उचाइमा पुर्याउँछ, एउटा उचाइ दिनेछ। आर्मी पुलिसको सेक्टरमा होस्, चाहे सरकारी सेवाको कुरा गरौँ, कुनै पनि सेक्टरको काम गर्दै हुन्छ त्यहाँ तपाईँलाई राम्रो हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा तपाईँको जन्मकुण्डलीको बाह्रौँ भाव, बाह्रौँ भावका अधिपति रहन्छन् यहाँनिर शुक्र। शुक्र सप्तम भावमा मुद्दा मामला, झै झगडा, यस्तो कुनै पनि काममा फस्नु भएको थियो, समस्या हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले छुटकारा पाउनुहुनेछ। यदि तपाईँ लामो समयदेखि कुनै तनाव टेन्सनमा हुनुहुन्थ्यो, डिप्रेसनमा हुनुहुन्थ्यो, डिप्रेसनको औषधि खाइरहनु भएको थियो, जिगज्याग धेरै कामहरूमा समस्या थियो भने अबको समय सुध्रेको छ है। समय सुध्रेको छ। समय सुध्रेको हिसाबले तपाईँ काममा लाग्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, दुःख गर्नुहोस्। विदेशको काम होस्, चाहे स्वदेशको काम, चाहे वैदेशिक क्षेत्रको काम होस्, चाहे लभ, कुनै पारिवारिक सम्बन्ध, यी सारा कुरा अब मिलेर जानेछन्। बिस्तारै बिस्तारै तपाईँको लागि अब दिन खुलेको छ। यो दिन खुलेको बेलामा तपाईँले कुनै पनि कामहरूको योजना बनाउनु भयो भने सफलतामा पुग्नुहुनेछ। विशेष गरेर तपाईँको लागि भदौ, असोज अनि माघ महिना, त्यसै गरी वैशाख महिना अत्यन्तै शुभ रहनेछ। अर्को हिसाबले तपाईँलाई असार महिना, कार्तिक महिना, त्यसै गरी फागुन महिना अशुभ रहनेछ। भगवान गणेश हनुमानजीको उपासना गर्दै, काली भगवतीको पूजा उपासना, वज्रयोगिनीको पूजा उपासना गर्दै कामलाई निरन्तरता दिनुभयो, काममा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्नुहुनेछ। वृश्चिक राशिको लागि रातो रङ शुभ हुन्छ। त्यसै गरी रातो रङको प्रयोग गर्ने, दान गर्ने, त्यो काम गर्नुभयो भने राम्रो हुनेछ। बिचमा केही दिन साढे साती शनिको अन्त्य साढे साती शनि तपाईँलाई लाग्नेछ। त्यो समयमा शनिदेवको लागि कालो चिजहरू दान गर्दै अगाडि बढ्नुहोस्। अबको दिन तपाईँको खुलेको छ, समय राम्रो आएको छ, तपाईँलाई शुभकामना छ। तपाईँलाई अबका दिनहरूले अझै उल्लासमय वातावरण छरोस्। मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सबै रूपमा तपाईँलाई ठिकठाक रहोस् भनी भगवान पशुपतिनाथसँग हामी कृपा गरौँ। तपाईँको अबको समय आर्थिक लेभलदेखि लिएर हरेक लेभलमा सुधार हुँदै जाओस्। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेललाई दबाइदिनु होला। आगामी अर्को भिडियोको साथ हामी फेरि उपस्थित हुन्छौँ। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.